नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गङ्गा श्रेष्ठ। उहाँ नेकपा माओवादीका नेता हुनुहुन्छ। उहाँसँग आज म नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उप एज अ नेकपा माओवादीका नेता गङ्गा श्रेष्ठको म धारणा बुझ्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
पछिल्लो नेपालको विकास भएको राजनीतिक घटनाक्रम कस्तो देखियो भने संविधान यदि कुनै विघ्न बाधा आइपरेन भने साउन 15 पनि भन्दैछन्, साउन चाहिँ काट्दैन है, संविधान जारी हुन्छ भनेर भनिएको छ। तर दुईटा पक्ष बडा प्रबल देखिन्छ क्या। एकातिर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ, त्यसको जवाफ दिएको छैन र सर्वोच्च अदालतलाई कता कता त्यो बाइपास गरेर हिँड्न खोज्या जस्तो, एभोइड गरे जस्तो शासक पक्षबाट त्यस्तो देखिन्छ। 16 बुँदे जो सहमति भएको छ, चार राजनीतिक दल भनौँ न होइन, विजय गच्छेधारलाई एउटा दल मान्ने हो भने चार राजनीतिक दलबीच त्यसलाई च्यालेन्ज गर्ने दुईटा तागत देखिया छ। एउटा मधेस केन्द्रित दल, अर्को जनजातिहरू। र उनीहरूले दुईटा कुरा के भनेको छ भने सीमाङ्कन बिनाको यदि प्रदेश ल्याउने प्रयत्न भयो भने, प्रदेशको घोषणा गरियो भने 8 प्रदेश हो भनेर भनिएको छ नि, त्यसलाई हामी मान्दैनौँ भनेर त्यसको सङ्केतको रूपमा संविधान सभामा च्यात्ने काम भयो, बाहिर जलाउने काम भएको छ। यो चाहिँ एउटा रिहर्सल मात्रै हो है, यो चाहिँ प्रारम्भिक एउटा मात्रै, योभन्दा ठुलो रेक्टरमा हामी प्रतिवाद गर्छौँ भनेर भनिएको छ। म यही पेरिफेरीबाट तपाईँसँग कुरा गरेँ, तपाईँको दृष्टिकोण सुनाउ न।
अब मलाई चाहिँ कस्तो लाग्छ भन्नुहोला भने 16 बुँदे जुन चार राजनीतिक पार्टीहरूको बिचमा सम्पन्न भयो, त्यो 16 बुँदे सम्पन्न हुँदै गर्दाखेरि अब नेपालमा संविधान घोषणा हुने सुनिश्चित भयो भन्ने खालको बुझाइ आम नेपाली जनताहरूमा पनि र स्वयं व्यक्तिगत रूपमा मलाई पनि त्यस्तो एउटा अनुभूति गहिरो ढङ्गले भएको थियो। र तपाईँले भन्नुभएको जस्तै 16 बुँदेको विरुद्धमा अदालतसम्म पुग्यो। 16 बुँदेकै आधारमा टेकेर अगाडि बढ्दै गर्दाखेरि संविधान सभाभित्र नै संविधानको मस्यौदा च्यात्ने काम पनि भयो। अघि तपाईँले भन्नुभएको जस्तै एउटा ट्रेलर मात्रै हो यो भनेर उहाँहरूले च्यालेन्ज पनि गरिराख्नु भएको अवस्था छ। फेरि पनि मलाई के विश्वास छ भने अब नेपालमा संविधान घोषणा हुनबाट कसैले पनि रोक्न सक्दैन। यद्यपि विभिन्न शक्तिहरू अहिले पनि संविधान सभाबाट घोषणा गरिने संविधानप्रति उहाँहरूको विमति रहने नै देखिन्छ।
त्यो आन्तरिक मात्रै कि बाह्य पनि? किनभने नेपालको पोलिटिक्समा प्रिभेल धेरै अर्थपूर्ण रूपमा प्रभाव पार्ने आन्तरिकभन्दा बाह्य तागत नेपालको ठुलो रेक्टरको परिवर्तनमा त्यसको कुरा बारम्बार हामी क्रिटिक्सहरू, विश्लेषकहरू, लेखकहरू, पोलिटिसियनहरू त्यो व्यक्त गर्ने गर्छन् नि। त्यो तपाईँको दृष्टिकोणमा चाहिँ त्यो आन्तरिक तागतले कि त्यो बाह्य तागतले पनि?
अब अहिले नै म यसलाई बाह्य तागत भनेर त म भन्दिनँ, तर नेपालको समग्र राजनीतिक इतिहासलाई हामीले एकदम गहिरो गरेर अध्ययन विश्लेषण गर्ने हो भने कुनै न कुनै परिवर्तनपछि विदेशी अर्थात् भनौँ बाह्य शक्तिहरूको छाया त छ है। हेर्नुहोस्, यो कुरालाई हामीले स्वीकार गरेर नै चल्नुपर्छ। छैन केही पनि भन्नु भनेको मनोगत हो भन्ने लाग्छ, त्यो वस्तुगत होइन। र अहिलेकै सन्दर्भमा पनि मलाई लाग्छ हाम्रा छिमेकीहरू पनि आफ्नो ढङ्गको आशा होलान्। उहाँहरूले पनि केही नेपालमा बन्दै गरेको संविधानमा आफ्ना केही विषयवस्तुहरू समेटियोस् भन्ने खालको चाहना सायद राख्नु अस्वाभाविक पनि होइन होला। तर फैसला गर्ने त हामीले हो नि, हाम्रै तागतले हो नि। त्यसो हुँदाखेरि अहिले तपाईँले जो जिज्ञासा राखिराख्नु भएको छ कि बाहिरकोले हो कि भित्रकोले हो यी सबै गरेको, मलाई लाग्छ मुख्यत हामी नै हौँ।
हामी निर्णायक हौँ, त्यो कुरा हो। कतिपय मानिस स्वीकार्दैन नेपालको पोलिटिकल जो नेतृत्व पङ्क्ति अथवा यहाँका जो आन्तरिक भनिएका जो तागत छन् यिनीहरू निर्णायक होइनन्।
त्यो देखिन बुख्याचा मात्र जस्तो मात्रै देखिए हाम्रा यी देखिएका पात्रहरू भनेर यसो भन्छन्।
ठिक हो, मैले अघि पनि भने कि विशेष गरेर सुगौली सन्धिदेखि यहाँसम्म आउँदाखेरि हामी सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्र त हौँ, तर सुगौली सन्धिदेखि यहाँसम्म आउँदा कुनै न कुनै ढङ्गको एउटा सबै नेपाली जनताहरूले अनुभूति गर्ने तहसम्मको एउटा तितो हस्तक्षेप यो त भएको छ। त्यसलाई हामीले बेला बेलामा अर्थात् नेपाली जनताहरूले, नेपालका राजनैतिक दलहरूले, नेताहरूले बेला बेलामा त्यसको अपोज पनि गरेको छ।
अब यसो
र अहिले पनि नेपाली जनताहरूले त 1950 को असमान सन्धि खारेज गर्नु पर्यो, यो सुगौली सन्धि खारेज गर्नु पर्यो, यी कुराहरू त भन्दै आइराखेका छन्। र यसमा फेरि सत्यता छैन हामीले भन्नु हुँदैन।
तर पोलिटिकल लिडरसिप नि, जस्तो यहाँ ए नेकपा माओवादीको एउटा जिम्मेवार नेता हुनुहुन्छ, फेरि बुझेको नेता, कि नेता मात्रै भन्दा पनि बुझेको नेता हुनुहुन्छ। ए नेकपा माओवादी तत्कालीन नेकपा माओवादीका त्यो विभिन्न मागहरूमध्येमा धेरै जस्तो राष्ट्रियता र जनजीविकासँग सम्बन्धित थियो। तर 12 बुँदे दिल्ली सहमति हुँदै ए नेकपा माओवादी भइसकेपछिको अवस्था अहिलेसम्म पुगेर हेर्दा कस्तो देखिन्छ भने ए नेकपा माओवादी स्वयं आफ्नो त्यो माग र जनजीविकाको जो सवाल थियो त्यसबाट च्युत हुँदै गएको र त्यसको जवाफ पनि दिन सक्ने हैसियतमा पुगेको छैन, त्यो अवस्थामा देखिन्छ। यसले कसरी विश्वास गर्ने कि यहाँको नेतृत्व पङ्क्ति त्यो जिम्मेवार रूपमा प्रस्तुत हुन्छ र देशभक्त हौँ हामी, राष्ट्रवादी हौँ, राष्ट्रियताका सवालमा हामी सिरियस छौँ, गम्भीर छौँ भनेर कसरी बुझ्ने?
मैले चाहिँ आफ्नो तर्फबाट एकदम गम्भीरतापूर्वक भन्न के चाहन्छु भने हामी निरन्तर एउटा विकासको प्रक्रियामा छौँ।
पार्टीको तर्फबाट बोल्नुहुन्न?
यो निरन्तर विकासको प्रक्रिया अन्तर्गत नेपालको सन्दर्भमा हामीले एउटा युगको अन्त गरेर नयाँ युगको प्रारम्भ गरिराखेका छौँ। हिजो हामी सामन्तवादमा थियौँ, अर्थात् हिजो हामी राजतन्त्र बोकेर हिँडिराखेका थियौँ। नेपाली जनताको सङ्घर्षले, आन्दोलनले, युद्धले राजतन्त्रको अन्त्य भयो, सामन्तवादको अन्त्य भयो र अहिले देशमा गणतन्त्र छ। अहिले देश पुँजीवादमा प्रवेश गरिराखेको छ। भलै यो पुँजीवाद युरोप र अमेरिकाको जस्तो परम्परागत आँखाबाट हेर्दाखेरि होइन जस्तो पनि लाग्न सक्छ। इभन भारतकै हाम्रो छिमेकी देश नजिकको पुँजीवादलाई हेर्दाखेरि कहाँ आयो त नेपालमा पुँजीवाद भन्ने पनि लाग्न सक्छ। तर एउटा यथार्थता के हो भने नेपालमा राजतन्त्रको अन्त्य भएकै हो, सामन्तवादको अन्त्य भएकै हो, राजतन्त्रको ठाउँमा अहिले गणतन्त्र भएकै छ, सामन्तवादको ठाउँमा पुँजीवाद भएकै छ। एउटा हामीले मलाई लाग्छ बुझ्नुपर्ने कुरा यहाँनिर हो। दोस्रो कुरा, यहाँले अघि जुन 40 बुँदेको प्रसङ्ग ल्याउनुभयो, कुनै पनि राजनीतिक पार्टीहरूले मुख्यतः तीनटा एजेन्डामा आफ्ना मागहरूलाई केन्द्रित गर्छन्। एउटा राष्ट्रियता, अर्को जनतन्त्र र अर्को भनेको जनजीविका। र यो तीनटा एजेन्डा साथसाथ अगाडि आउँदा आउँदै पनि राजनीतिक पार्टीहरूको लागि कहिले राष्ट्रियताको एजेन्डा मियो भएर आउँछ, कहिले जनतन्त्रको एजेन्डा मियो भएर आउँछ, कहिले जनजीविकाको एजेन्डा मियो भएर आउँछ। र अहिले हामीले नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिले त्यही मैले यहाँ भन्दैछु कि अहिलेको सन्दर्भमा नेपालमा जनजीविकाकै एजेन्डा मियो हुनुपर्छ।
अहिले चाहिँ कुन कुन मियो भएर आउनुला?
अब राष्ट्रियताको एजेन्डा पनि यो महत्त्वहीन भयो म भन्दिनँ, यसको पनि आफ्नो ठाउँमा महत्त्व छ। अहिले पनि लिपुलेखको कुरा उठिराखेको छ, होइन? हिजोका असमान सन्धि सम्झौता खारेजी भइराखेको छैन। थुप्रै विषयहरू छन् राष्ट्रियतासँग सम्बन्धित। त्यसो भएको हुनाले त्यसलाई पनि ओझेलमा पारिनु हुँदैन। र सँगसँगै जनतन्त्रको एजेन्डाको कुरा गर्ने हो भने हामीले 239 वर्ष पुरानो सामन्ती एकात्मक राजतन्त्रको अन्त्य त गऱ्यौँ नि त।
त्यसको ठाउँमा हामी गणतन्त्रमा त आइसक्यौँ।
राजनीतिक रूपले यो उपलब्धि होइन, तर एज अ रिजल्ट खोज्छ नि फेरि जनताले चाहिँ हामीलाई के लाभ भयो भन्ने दृष्टिकोण पिपुलले राख्छ कि त्यो हेर्दाखेरि त्यो हिजोको भन्दा तात्विक त्यस्तो लाभ जनताले प्राप्त गरेको महसुस गरिरहेको छैन, बरु कता कता समर्पण आफ्नो आन्तरिक जो मजबुत पक्ष छ त्यो कमजोर भएको र बाह्य तागत हाबी हुँदै गएको यस्तो महसुस गरिरहेछन् र परनिर्भरता बढेको हरेक क्षेत्रमा, राजनीतिक, आर्थिक, सामाजिक सबै क्षेत्रमा हस्तक्षेपकारी भूमिका बढेको यस्तो महसुस गर्न थाल्छ।
हो, त्यही भएको हुनाले
त्यसैले रिजल्ट चाहिँ अलि सन्तोषजनक भएन कि भन्न मात्रै खोजे, पोलिटिकल्ली लाभदायक हो, पोलिटिकल एक खाले फड्को मारेको अवस्था हो।
हो। फेरि एउटा सच्चाइ के हो भने तपाईँ हामीले स्वीकार गर्नुपर्ने, यो पोलिटिक्स अर्थात् राजनीति भनेको यो सबै नीतिहरूको माउ नीति हो। राजनीति भनेको मुहान हो। यदि मुहानबाट सङ्लो र शुद्ध पानी बग्यो भने तल पनि सङ्लो नै हुन्छ। त्यो हाम्रो राजनीतिमा अहिले वास्तवमा केही उपलब्धिहरू पनि छन्, केही फेरबदलहरू पनि भएका छन्, तर यो सस्टेन छैन कि अहिले स्थिर त छैन नि। र हामी त्यो प्रक्रियामा अगाडि बढिराखेका छौँ। अघि पनि हामीले प्रसङ्ग ल्यायौँ कि संविधान के होला, अब संविधान त जारी हुन्छ। संविधान जारी हुने बित्तिकै एउटा कोर्स हाम्रो कम्प्लिट हुन्छ। हामी चाहिँ के भन्छौँ भने खास गरिकन हिजो 12 बुँदेबाट सुरुवात भएको तत्कालीन नेकपा माओवादी र तत्कालीन संसदवादी पार्टीहरूको बिचमा जो 12 बुँदे भएको थियो, त्यो 12 बुँदेबाट सुरुवात भएको सहयात्रा अहिले 16 बुँदेमा आएर त्यो अन्त हुँदैछ अब, अर्थात् संविधान दिएर त्यो अन्त हुँदैछ। र अब हामी सबै राजनैतिक पार्टीहरू यतिखेर एउटा निष्कर्षमा पुग्न जरुरी छ कि अब नेपालमा हामीले साँच्चै पुँजीवादी क्रान्ति गर्नुपर्छ। अब नेपालमा साँच्चै नै हामीले उत्पादक शक्तिको विकास गर्नुपर्छ। अर्को विकल्प छैन। मान्छेहरूले भोको पेटले राष्ट्रियता बचाउन सक्दैन, नाङ्गो आङले राष्ट्रियताको लाज छोपिँदैन। गणतन्त्र गणतन्त्र तपाईँले अघि भन्नुभयो, जनताले त प्रत्यक्ष रूपमा उसको लाइफमा, उसको जीवनमा के परिवर्तन आयो उसले बुझ्ने गणतन्त्र त त्यो हो नि, उसले बुझ्ने परिवर्तन त त्यो हो, उसले बुझ्ने हिजोको जनयुद्ध या आजको जो परिवर्तनहरू छन् त्यो हो। त्यसो भएको कारणले गर्दाखेरि हामी सबै नै एकचोटि केन्द्रित कहाँ हुनुपर्छ भन्दा समृद्धितिर नै हुनुपर्छ, आर्थिक विकासमा हुनुपर्छ।
यहाँको विश्वास चाहिँ संविधान चाहिँ अब किमार्थ पनि आउँछ भन्ने यहाँलाई त्यो विश्वास लाग्यो नि।
अब आउँछ, मेरो एकदम विश्वास छ त्यो चाहिँ।
अनि त्यो सर्वोच्चले अन्तरिम आदेश जारी गरेको छ नि, त्यो पार्टलाई के गर्ने नि?
होइन, सर्वोच्चले एउटा जारी गर्यो, त्यो आफ्नो ठाउँमा बहस होला होइन।
यहाँ त प्रक्रिया अघि बढिसक्यो। अब यहाँ हेलिकप्टर लिएर सभासदहरू 2 दिन जनमत सङ्कलनमा जाने, त्यसका लागि अरबौँ बजेट पनि माग भएको कुरा आम सञ्चार माध्यममा आछ। अनि खबरदार यहाँ आउला पख भन्न त्यहाँ लट्ठी लिएर बस्नेहरू पनि बेला भए पनि सुन्दै आम सञ्चार माध्यममै त्यसरी आएको छ। यसले त्यसरी प्राप्त त्यसरी भएको जारी हुने जो हेलिकप्टरमा गएर 1 देखि 2 दिन पब्लिकसँग यसो मत लिएर अनि यो जनताको मत हो भनेर जारी हुने संविधान त्यो जारी भएपछि त्यो कार्यान्वयन गर्न सक्छौँ? त्यसरी त्रासमय वातावरणमा एकदम कोलाहलका साथ दौडधुप गरेर।
अनि अहिले हामीले स्वीकार गर्नुपर्ने तितो यथार्थता के हो जस्तो लाग्छ भने संविधानको सन्दर्भमा कुरा गरिरहँदा यो संविधान एउटा ठुलो राजनैतिक क्रान्ति सम्पन्न भएर एउटा वर्गले अर्को वर्गलाई पराजित गरेर एउटा वर्ग विशेषको संविधान लेख्न हामी गइराखेका छैनौँ। पहिलो कुरो। यसको अर्थ के हो भन्दाखेरि संविधान त सहमतिको दस्तावेज हो। साँच्चै भन्नुहुन्छ भने हामी नेकपा माओवादीहरूलाई अहिले जारी हुँदै गरेको संविधान हामीलाई पनि राम्रो त लागेको छैन। 16 बुँदेको कुरा गर्नुहुन्छ भने 16 बुँदे हाम्रो त्यो बाध्यता थियो।
अब मैले यसैमा जोड दिन खोजेँ, नेकपा माओवादीलाई पनि यो राम्रो नलाग्ने, काङ्ग्रेसले भन्छ यो त सबै कम्युनिस्ट डोमिनेटेड आउन लाग्यो, काङ्ग्रेसमा त्यस्तो आक्रोश पनि सुनिएको छ। नेकपा एमालेको पनि कता कता त्यस्तै फिलिङ छ।
मधेसी यसै विरोधमा छन्, पुराना पञ्चहरू यसै विरोधमा छन्, जनजाति यो हाम्रो आउनु हुँदै होइन भन्दैछन्। अनि यो हुँदा हुँदा कसैको पनि नहुने, त्यो बच्चो पैदा हुने, बाउले नि ग्रहण नगर्ने, आमाले नि ग्रहण नगर्ने, सडकमै जाने हो क्या?
मलाई चाहिँ त्यस्तो किन लाग्दैन भने एउटा ठुलो होइन नै, तपाईँले भन्नुभएको कुरा पनि एउटा सच्चाइ नै हो, तर हामी सबैले फेरि स्वीकार गर्नुपर्ने तथ्य के हो भने हामी सबैको कुरा अहिलेको संविधानले केही न केही अंशमा सम्बोधन त गर्छ।
होइन, माया नहुने भयो नि त, हामीले भने जस्तो पनि छैन पुरै भन्ने
हामी माओवादीहरूको पनि सम्बोधन गर्छ, मधेसवादीहरूको पनि सम्बोधन गर्छ, कङ्ग्रेसको, एमालेको लगायत लगायत भनेर भनौँ सबैको सम्बोधन आंशिक रूपमा गर्छ क्या। त्यो भएको हुनाले मैले भने कि यो त सम्झौताको दस्तावेज हो। हामी त वास्तवमा एकदम उलटपुलटै गर्न चाहन्थ्यौँ नि,
भने जस्तो भएन है।
भएन। अब नहुँदो रहेछ, के गर्नुहुन्छ भन्नुहोस् त, होइन?
घसेटिँदै घसेटिँदै यो आफ्नो पहिचानै गुम्न लागे जस्तो त लागेको छैन तपाईँहरूलाई, किनभने एउटा देखिँदा मयुर जस्तो भएर आएको, कता कता त्यो भुज्रुङ भुज्रुङ झर्दा झर्दै काग जस्तो देखिन थाल्यो।
अब होइन, नै पहिचान त्यसरी होइन, होइन होइन, अब पहिचान गुम्ने त्यस्तो त होइन हेर्नुहोस् होइन। किन म एकदम गर्वसाथ भन्छु भने अहिले पनि यो देशमा जो सङ्घीय संविधान आउँदैछ, यो सङ्घीयताको मुद्दा, समावेशिताको मुद्दा, त्यस पछाडि गएर धर्मनिरपेक्षताको कुरा भयो, गणतन्त्रको कुरा भयो, यो त हेर्नुहोस् हिजो जनयुद्धमा तत्कालीन माओवादी पार्टीले उठाएकै मुद्दा हो। भलै त्यसलाई हामीले कति जनताले चाहेको जस्तो, हामीले उठान गर्दाखेरि चाहेको जस्तो अगाडि बढाउन सक्यौँ या सकेनौँ, त्यो एउटा छलफलको विषय छ। तर अब सङ्घीय संविधान बन्नबाट त कसैले पनि रोक्न सक्दैन।
त्यो वास्तवमा नेकपा माओवादीकै एजेन्डा हो, त्यसमा अरूले दाबी गर्ने भन्दा पनि माओवादीले दाबी गर्न बढ्ता सुहाउँछ। यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ, तर एकैछिनको विश्रामपछि।
पौरखीलाई थाहा हुन्छ पसिनाको मूल्य। हामीलाई गर्व छ तपाईको पौरख र पसिनामा। उत्पादनशील सिपलाई हामी देखाउँछौँ रोजगारीको गन्तव्य।
मेसन, कार्पेन्टर, प्लम्बर, इलेक्ट्रिसियन, निर्माण, होटल तथा रेस्टुरेन्ट, अन्य कार्यालयका काम, सुरक्षा गार्ड, ड्राइभर, विभिन्न पेसा सम्बन्धी काम।
विदेशमा सिप अनुसारको रोजगारी। Gulf Overseas Consultant, Bhagwan Bahal, Thamel, Kathmandu.
Phone 4423030, 4423429, website www.gulfoc.com।
दर्शकवृन्द, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ गङ्गा श्रेष्ठ, उहाँ नेकपा माओवादीका नेता हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
अब संविधान जो जारी गर्ने कुरा आएको छ नि, त्यो संविधान जारी चाहिँ हुने भोलि कथम, मैले कथम भन्ने भाषा प्रयोग गरेँ, कार्यान्वयन हुन सकेन भने त समस्या हुने भयो त। सबै यो जो पपुलर पोलिटिकल पार्टीहरू छन् र ठुला राजनीतिक तागत त्यो एउटै खाडलमा पर्ने भयो नि त।
अब त्यो सम्भावनै छैन म यो त भन्दिनँ, सरी। तर मैले फेरि पनि दोहोऱ्याएर के कुरा भन्छु भने जुन शक्तिले अहिले संविधानको मस्यौदा च्यातिराख्नु भएको छ, त्यसको विरुद्धमा हामी विद्रोह गर्छौँ, पुरै देशमा एउटा दावानल दन्काउँछौँ भनेर जो उहाँहरूले भनिराख्नु भएको छ, मलाई लाग्छ त्यस्तो हुँदैन होला।
होइन, नेपालमा जे जति संविधानहरू भए 7 सालको परिवर्तन पश्चातका अहिलेसम्म आउँदा 47को संविधानलाई एसियाको उत्कृष्ट सुन्दर संविधान भनेर काङ्ग्रेस भन्थे, एमाले आलोचनात्मक समर्थन गरेका थियो। त्यो समग्रमा भन्दा तपाईँहरूको तत्कालीन जनमोर्चाको बाहेक अरूको आपत्तिको विषय थिएन, सबैले राम्रो संविधान भनेका थिए। तर त्यो संविधान नभएको कारणले मात्रै जो हाम्रो समस्या रहेको जस्तो देखिँदैन के, त्यो कारण अरू हुनसक्छ। त कथम कदाचित नि यसले पोलिटिकल समस्या सुल्झाएन र देशको अवस्था र जनताको अवस्थामा सुधार आएन भने त बुमऱ्याङ हुने भयो नि त भन्न खोजेँ क्या मैले।
अनि त्यो कुरा एकदम सही कुरा हो। अब हिजो जस्तो 47को संविधानको कमा र फुल स्टेप पनि चेन्ज गर्नु पर्दैन, यो संसारकै उत्कृष्ट, त्यसमा पनि एसियाको त यो नमुनै हो भनेर जुन शक्तिहरूले हिजो राजनीतिक पार्टीहरूले भनेका थिए, पछि उनीहरूले नै त्यो संविधानको खिलाफमा आन्दोलनमा उत्रिनुभयो, आन्दोलनको नेतृत्वै गर्नुभयो।
वास्तवमा त्यसमा तपाईँहरू त सफल नि है, उनीहरूलाई जुन स्लोगन तपाईँहरू लिएर हिँड्नु भएको थियो काङ्ग्रेस एमाले जस्ता तागतलाई तपाईँहरू पछि लाउन सफल हुनुभयो।
हामी एकदमै हो, समयले त्यसरी मतलब सबैको भूमिका परिवर्तन गरिदिन्छ। र अहिलेको यो संविधान हामी जो बनाउँदैछौँ, मैले फेरि पनि जोड दिएर के भन्छु भने जनताको आकाङ्क्षालाई सम्पूर्ण रूपमा सम्बोधन गर्न सक्ने हैसियत अहिले बन्दै गरेको संविधानले राख्दैन। तर हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भन्नुहोला भने आकाशको जुन टिप्न खोज्दाखेरि पोल्टाको सुन चाहिँ गुमाउनु हुँदैन। आकाशको जुन त टिपिँदैन, तर भएको पोल्टाको सुन पनि गुम्ने खालको स्थिति आउनु हुँदैन।
प्राप्त उपलब्धि नगुमोस्,
प्राप्त उपलब्धिको रक्षा गर्दै बाँकी उपलब्धिहरू प्राप्ति गर्नको निम्ति सचेत भएर, एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्छ। जस्तो हामी माओवादीहरूले अघिल्लोचोटि संविधान सभाबाट संविधान जारी गर्न पाएको भए, सकेको भए मैले के अनुभूति गर्छु भने, म त्यतिखेर सिंहदरबारको एकदम निकटमा रहेर, बालुवाटारको निकटमा रहेर 17-18 महिना मैले जुन अनुभूति गरेँ, साँच्चै अहिले कङ्ग्रेस र एमाले भनेको जस्तै कम्युनिस्टहरूको छाया भएको संविधान, त्यसमा पनि उहाँहरूको भाषामा त माओवादीहरूको छाया भएको संविधान भन्ने थियो, हुन्थ्यो, तर हामीले सकेनौँ।
चुक्नुभयो कि त्यो नेतृत्व त्यसलाई महसुस गरेको छ त्यो आलोचित
अब चुकेकै भन्नुपर्छ, चुकेकै भन्नुपर्छ। हेर्नुहोस् होइन, यसमा हामीले भन्न लजाउनु पर्ने, डराउनु पर्ने म देख्दिनँ। चुकेकै हो माओवादी।
त्यत्रो परिवर्तन तपाईँहरूले गर्नुभयो नि होइन। हुन त कतिपय मान्छे यो परिवर्तन हाम्रो आन्तरिक तागतले गरेको भन्दा मान्दै मान्दैन कतिपयले। अब त्यो पार्टमा अलग्गै डिस्कस हुनसक्छ, किनभने यो आन्तरिक कारणले भएको होइन, अन्तर्राष्ट्रिय कारणले परिवर्तन भयो भन्ने दृष्टिकोण पनि राख्छन् कि। किन यसलाई कुनसँग जोडेर हेरिरहेछन् भने त्यो रुकमाङ्गत कटवाललाई हटाउन नसक्ने यो देशका शासकले यत्रो ठुलो राज संस्था हटायो अथवा यो गर्यो भनेर मानेको छैन नि। तर तपाईँहरूले जो तपाईँहरूलाई नै जस जान्छ, जो गणतन्त्र तपाईँहरूले ल्याउनुभयो त्यो स्लोगन्समा त्यसका फलोवर्स बनाउन काङ्ग्रेस एमालेलाई तपाईँहरू समर्थ हुनुभयो, क्षमता राख्नुभयो। तर घटनाक्रमले हेर्नुहोस् त, तपाईँहरू अहिले फेरि काङ्ग्रेस र एमालेकै पछि लागिरहनु भएको छ। गजब हो नि त राजनीति त।
यो राजनीति भन्ने कुरा चाहिँ यो अनुभवको श्रृङ्खला पनि रहेछ क्या, हेर्नुहोस् है। अब अलि ठुलो शक्ति भइसकेपछि शक्तिको थोरै उन्माद, नेपालको हिस्ट्रीमा हेर्नुहोस्, काङ्ग्रेस ठुलो शक्ति भएको छ, उसमा पनि उन्माद आयो। एमाले ठुलो शक्ति हुँदै गर्दा उसमा पनि उन्माद थियो। हामी पनि ठुलो शक्ति हुँदै गर्दाखेरि अछुतो रहेनौँ भन्ने मेरो विश्लेषण छ। र त्यसलाई सही ढङ्गबाट जमिनमा उभिएर, के जमिनको यथार्थता भनेर भन्छ नि, भुइँ मान्छे बनेर हामीले जसरी कुशलतापूर्वक नेतृत्व दिन सक्नु पर्थ्यो देशलाई, भनेको मतलब संविधान दिन सक्नु पर्थ्यो, त्यहाँ हामी चुकेकै हो। र ए माओवादी चुकिरहँदाखेरि मलाई लाग्छ समग्र देशको एउटा विकास प्रक्रियामा नै ठुलो अवरोध आयो।
तर जनताका सामुन्ने एकपटक चुकेपछि राजनीतिमा त मौका आउँछ, त्यसको गुम्छ नि, त्यो सधैँका लागि समाप्त हुन्छ। ए नेकपा माओवादी कतै त्यो अवस्थामा पुग्या त होइन, किन बारम्बारका घटनाक्रम त्यसबेला संविधान जारी गरेको भए जारी भए गरेको गरे हुन्थ्यो, अपर ह्यान्ड कायम हुन सक्थ्यो, त्यो गुम्यो। पछिल्लो आएर फेरि यो दोस्रो संविधान सभामा जुन एउटा निरीह अवस्था मैले यसो हेर्दा देख्छु, मधेसीहरूको नेतृत्व गर्दै हिँड्या, जनजातिको नेतृत्व गर्दै हिँड्या देखिया थियो, फेरि अहिले त्यो पक्षलाई छोडेर फेरि अर्को पक्षसँग एट्याच्ड भएको जो देखिया छ, भोलि कथम त्यहाँ पनि काङ्ग्रेस र एमाले अविश्वास गरेर ए नेकपा माओवादीलाई फेरि राजनीतिको त्यो सम्भावना छ नि, बुङ्ग हानिदियो भने अनि
त्यसरी हान्ने सम्भावना म चाहिँ देख्दिनँ। म चाहिँ किन देख्दिनँ भने अहिले
तर राजनीतिमा त सधैँ चनाखो रहनुपर्छ नि।
एकदमै रहनुपर्छ होइन, त्यो कुरा म सहज ढङ्गले आत्मसात गर्छु, त्यहाँ हाम्रो नपुगेको कुरा पनि म स्वीकार गर्छु। तर अहिले ए नेकपा माओवादी उसले अगाडि सारेको एजेन्डा यो देशकै एजेन्डा छ, यो पार्टीको मात्रै एजेन्डा भइराखेको छैन। त्यसो हुँदाखेरि ए नेकपा माओवादी अहिलेको यथार्थता हो नि। यो यथार्थतालाई कसैले नजरअन्दाज गर्छ भने त्यो काहीँ पनि पुग्दैन होला। चुनावको परिणामको हिसाबले ए नेकपा माओवादी 240 सिटबाट झरेर 80 सिटमा आयो होला, प्रत्यक्षतर्फ 121 सिटबाट झरेर 26मा आयो होला। तर एउटा चुनावले मात्रै एउटा राजनैतिक शक्तिको सम्पूर्ण परीक्षण हुँदैन,
त अन्ततोगत्वा अब सर यो अलिकति सैद्धान्तिक विषयतर्फ आउनु है त, ए नेकपा माओवादी अब संसदीय दलदलमा फस्यो त्यसो भए, किनभने त प्रतिस्पर्धाको राजनीति जब स्वीकार नहुन्छ, त्यो भाषागत जे जे भने पनि तपाईँ आखिर जनताबाट निर्वाचित हुने प्रतिस्पर्धा छँदैछ, त्यहाँ काङ्ग्रेस छन्, एमाले छन्, मधेसी छन्, जनजाति छन्, राप्रपाहरू छन्, अनि त्यही प्रतिस्पर्धामा आउने यही वेस्ट मिनिस्टर टाइपको सिस्टम छँदैछ।
होइन।
गयो नि त यो त पार्टीको त आफ्नो त जो सैद्धान्तिक जुन कुरा गर्थ्यो, जुन विचार राखेर एज अ माओवादी भन्छ नि, माओवाद, त्यो त कहाँ रहने भयो त सर?
ठिक हो, यो परम्परागत ढङ्गले माओवादी र माओवादलाई जसरी संसारले बुझ्छ, अब त्यो दृष्टिकोणबाट, त्यो चस्माबाट हेर्दाखेरि तपाईँले भन्नुभएको कुरै सत्य हो। र फेरि सत्य अर्को के पनि हो भने हाम्रो मात्रै ताकतले पुगेको भए हामीले त यो शासकीय स्वरूपमा उलटपुलटै गर्न खोजेका थियौँ नि, गर्न खोजेकै हो। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको प्रस्ताव त हामीले गरेकै थियौँ नि त। तर अहिले आउँदा मैले नलजाई नढाँटी भन्नुपर्छ कि घाँटी हेरेर हाड निल्नु पर्यो,
कमजोर भएको कुरालाई स्वीकार्ने, अब अलिक कमजोर भइयो।
होइन? त्यसो हुँदाखेरि मैले फेरि पनि म जोड दिएर के भन्छु भने हामी अहिले जुन पोजिसनमा छौँ, अहिले हामीले प्राप्त उपलब्धिको रक्षा यति नै गर्न सक्यौँ, योभन्दा बढ्ता गर्न सकिएन त के गर्ने? तर हामी अहिले यसको अर्थ संसदीय दलदलमा हामी भाँसियौँ, गयौँ, वेस्टमिनिस्टर सिस्टमलाई नै हामीले स्वीकार गऱ्यौँ, यो होइन। हामी यसमा हाम्रो फरक मतसहित जाँदैछौँ नि त। अहिले संविधान जो बन्छ हामी फरक मतसहित जाँदैछौँ,
तर जनताले भाषा बुझ्दैन सर। यसो हेर्दा रिजल्टमा चाहिँ के देखिन्छ भने ठिकै छ यहाँले भनेको त्यो ठिकै होला, किन आफूले नसक्ने भएको हुनाले हामी यसरी नै जाँदै कुनै दिनमा एक दिन उपलब्धि होला भन्ने दृष्टिकोण यहाँले राख्नु होला। तर जनताले त्यो बुझ्दैन नि सर। यसो हेर्दाखेरि एमाले भन्दा यो के फरक भयो, काङ्ग्रेसभन्दा के फरक भयो, त्यसरी बुझ्छ नि त।
बुझाउनु पर्छ अब। अनि जनताले तपाईँले भनेको जस्तै परिणाम बुझ्छ, एकदम सही कुरा हो, होइन? अब कारणहरू के के भए, कसको नियत के थियो भनेर जनताले हेर्दैन, बुझ्दैन, परिणाम नै बुझ्ने हो। तर मैले अहिले जे कुरा भने नि तितो ढङ्गले, यथार्थता पनि त यही हो।
अनि
योभन्दा बढ्ता त हामीले तपाईँको प्राप्तै गर्न नसक्ने भएपछि के गर्ने?
म अब दुईटा विषय जोडेँ है। यो ए नेकपा माओवादीको नेतृत्वमा फेरि खटपट सुरु भएको आम सञ्चार माध्यममा आउन थालेको छ, यो भएको के बताइदिनुहोस् त। तपाईँ एउटा शक्ति, एउटा भएको दुई ध्रुव मध्येको एउटा ध्रुवको राइट ह्यान्ड, राइट पर्सन अघि, त्यस कारणले मैले यो विषयलाई जोड्न खोजेँ।
अब यो मान्छेहरूको आफ्नो बुझाइ छन्, मिडियाको पनि आफ्नो बुझाइ अनुसारको प्रस्तुति हुन्छ। व्यक्तिगत रूपमा यो पार्टीभित्र प्रचण्ड या बाबुराम या हामी कसैको केही लिनु दिनु छैन। हेर्नुहोस्, हामी वास्तवमा यो देशलाई एउटा उन्नतितिर, समृद्धितिर, एउटा ठुलो परिवर्तनको नेतृत्व गर्नेतिर अगाडि बढ्नुपर्छ भन्ने आँट गरेर सबै स्वार्थहरूलाई वास्तवमा त्यागेर हामी अगाडि बढेका हौँ।
र त्यही कारणले जनयुद्ध सम्भव भयो। हामीले त वास्तवमा यो अहिले जिन्दगी जो पाइराखेका छौँ, तपाईँसँग म कुराकानी गरिराखेका छु, म आफै पनि व्यक्तिगत रूपमा दर्जनौँचोटि मृत्युको नजिकमा पुगेर मृत्युलाई नजिकबाट छामेर अनुभूति गरेर म फर्केको मान्छे हुँ। मेरो नाफाको जिन्दगी हो त्यो। प्रचण्ड कमरेडको हकमा पनि, अरू कमरेड सबैको हकमा हो त्यो। हाम्रो व्यक्तिगत लिन दिनु त केही छैन नि। तर बाहिर आउँदाखेरि प्रचण्ड र बाबुरामको बिचमा केही छ, मानिलिउँ उहाँहरू चाहिँ दाजुभाइ हो, दाजुभाइको चाहिँ अंशबन्ड मिल्या छैन भने जस्तो गरेर जसरी बाहिर प्रचार आउँछ, यो कुरामा सच्चाइ छैन है।
होइन, हुँदा त भोलिको फ्युचर सुनिश्चित एउटा पदीय लाभको लागि यो झगडा भइरहेछ भन्ने यसरी आएको छ।
हो हो मैले यसैको निम्ति यो पृष्ठभूमि मैले भनेको हुँ। र अहिले वास्तवमा हाम्रो पार्टीभित्र डिबेट छ, ढाँट्नु भएन नि त। अहिले बहस छ, हेर्नुहोस् यो बहस, यो समग्रतामा हामीले अब कस्तो पार्टी निर्माण गरेर जाँदाखेरि यो नयाँ युगको नेतृत्व गर्न सक्षम हुन्छौँ भन्ने विषयमा हाम्रो बहस छ।
कुन विषयको
र पार्टी हो, अब पार्टी, हजुर, अब पार्टी भन्ने बित्तिकै अब के हुन्छ भन्दाखेरि त्यसमा खास गरी पाँचवटा तत्त्वहरूको कुरा आउँछ।
मतैक्य हुन सकिया छैन, प्रचण्ड र तपाईँहरू बिचको एउटा फरक मत छ।
पहिलो कुरा विचारको कुरा, राजनैतिक कार्यदिशाको कुरा, सङ्गठनात्मक सिद्धान्तको कुरा, नेतृत्व प्रणालीको कुरा र कार्यशैली संस्कृतिको कुरा। यी पाँचवटा कुरा पार्टी भन्ने बित्तिकै यसका इलिमेन्ट्सहरू यो आउँछन् चाहिँ। अब हामीले हिजो एउटा युगको विरुद्धमा विद्रोह गर्नको निम्ति जुन पार्टी गठन गरेका थियौँ नि, तत्कालीन नेकपा माओवादी पार्टी, त्यसको सङ्गठनात्मक सिद्धान्त र अहिले जुन हामी युगमा छौँ यो युगको नेतृत्व गर्ने सङ्गठनात्मक सिद्धान्त एउटा हुन सक्दैन। अब सङ्गठनात्मक संरचना एउटा हुन सक्दैन, कार्यदिशा एउटा हुन सक्दैन र सँगसँगै नेतृत्व प्रणालीमा पनि हामीले धेरै नै चेन्ज ल्याउन जरुरी छ। हाम्रो संस्कृतिमा, हाम्रो कार्यशैलीमा, सबैमा हामीले चेन्ज ल्याउन जरुरी छ। र हामी अहिले के भनिराखेका छौँ भने एउटा युगको अन्त भएर हामी अर्को युगमा छौँ, अर्थात् सामन्तवादको अन्त भएर हामी पुँजीवादमा छौँ र यो पुँजीवादलाई हामीले समाजवाद उन्मुख एउटा पुँजीवादको रूपमा नेतृत्व दिएर जानुपर्छ। त्यतातिर हामीले विकास गर्नुपर्छ। मैले अघि सुरुमा पनि भने कि उत्पादक शक्तिको विकास गर्नु पर्यो। जनतालाई यतिखेर चाहिएको भनेको समृद्धि हो। मान्छेहरू भोकभोकै छन्, मान्छेहरू अहिले पनि अरबको खाडीमा जानको निम्ति लाइन लागेर बसिराखेका छन्।
त्यो एकपटक वैकल्पिक शक्तिको कुरा आएको थियो नि तपाईँहरूको धुरीबाट, त्यो भने के?
होइन, वैकल्पिक शक्ति भनेको नि यही हो कि नयाँ युगको नेतृत्व गर्न सक्ने एउटा नयाँ पार्टी निर्माण गरौँ भन्ने हो।
अर्थात् यो नेतृत्व अयोग्य भयो भन्ने कुरा आयो।
अब यो नयाँ होइन, नेतृत्व अयोग्य भन्ने कुरा होइन। यो चाहिँ मैले एउटा प्याकेजमै फेरि पनि म जोड दिएर भन्छु कि यो नेतृत्वको मात्रै विषय नभएर समग्रतामा नयाँ युगको नेतृत्व गर्ने हैसियत राख्ने नयाँ पार्टीको निर्माणको कुरा हो। त्यसो गर्दाखेरि हिजोको नेतृत्वले नेतृत्व लिन पनि सक्नुहोला,
प्रचण्डसँग कुरा चाहिँ मिल्या छैन भन्ने अर्थ लाग्छ तपाईँहरूको र प्रचण्डजी।
होइन। यसमा अब वैचारिक रूपमा, राजनैतिक रूपमा, कार्यदिशाको हिसाबले मलाई लाग्छ हाम्रा केही बहसहरू त छन्, तर आधारभूत रूपमा नमिलेको देखिँदैन, होइन। तर सङ्गठनात्मक सिद्धान्तको क्षेत्रमा आइसकेपछि, नेतृत्व प्रणालीको विषयमा आइसकेपछि हाम्रा केही गम्भीर असमझदारीहरू, केही असहमतिहरू, बहसहरू छन्।
त्यो हिजोभन्दा अलिक बढ्दै झाँगिँदै गयो हो
होइन, यो समयले त्यतातिर लाँदैछ। जस्तै संविधान सभाबाट संविधान घोषणा भइसकेपछि त लिखितम रूपमा नै एउटा युगको त अन्त्य भयो नि। त्यस पछाडि यो देशमा कसैले चाहे पनि नचाहे पनि तपाईँले हेर्नुहोला, यो देश ध्रुवीकरणमा जान्छ,
आफ्टर कन्स्टिट्युसन,
एकदमै ध्रुवीकरणमा जान्छ र त्यो ध्रुवीकरणले सबै राजनीतिक पार्टीहरूले पनि लपेट्छ।
त्यसबाट ए नेकपा माओवादी अछुत रहन।
अछुतो हुँदैन, हुँदैन अछुतो। र हाम्रो भनाइ के हो भनेदेखि त्यसको नेतृत्व हामी ए नेकपा माओवादीले गरौँ न, ट्रेडिसनल
अनि यो त्यो ल्याकतको नेतृत्व इस्टाब्लिस गरौँ भन्न खोज्नु भयो, ए नेकपा माओवादी त्यो खालको नेतृत्वलाई ल्याउँ भन्न खोज्नु भयो।
हो, एकदमै एकदमै सही कुरा। किन
अनि त्यो नभए के गर्ने नि?
होइन, नभएदेखि इतिहासले जो अल्छी छन्, समयको गति, समयको प्रवाहसँग अगाडि बढ्न चाहँदैनन्, उसलाई किनारमा छोडिदिन्छ,
नयाँ तागत उदय हुन सक्छ होइन, नयाँ शक्ति जन्मन सक्छ।
अगाडि बढ्छ। हिजो नेकपा माओवादी आउँछ भनेर कसले कल्पना गरेको थियो भन्नुहोस् त? 40 बुँदे दिँदै गर्दाखेरि मलाई याद छ, बाबुरामजीलाई गेटैमा रोकेको होइन र? शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको कार्यकक्षसम्म जान पनि नदिएको हो नि, सिंहदरबारको पश्चिमी गेटमै रोकिएको थियो नि त चाहिँ। त्यही शक्ति, त्यही व्यक्ति गणतन्त्रको नेतृत्व गर्न सक्ने एउटा हैसियतमा पछि पुग्नुभयो नि त, एकदमै बलवान।
समय बलवान अघि। अब म एउटा पार्ट यो जोड्दिएँ है, यहाँहरूले माओवादी नामका जति पनि राजनीतिक पार्टीहरू छन् नि, मोहन वैद्यजीले नेतृत्व गरेर, मातृका यादव, मणि थापाजी, परी थापाजी, यहाँहरूको पार्टी समग्रमा माओवादी नामका पार्टी नेत्र विक्रम चन्द बाहेक उहाँसँग चाहिँ अलिक म्यानेज हुन सकेन भनेर भन्ने सुन्ने आम सञ्चार माध्यममा आएको कुरा, भित्र तपाईँहरूको आन्तरिक अलिअलि त कुरा भयो होला, तर फर्मल्ली त्यो तिनीहरूसँगको त्यो एकताको कुरा चाहिँ के भयो? अब
यो एकताको कुरा कम्युनिस्टहरूको बिचमा सजिलो छैन हेर्नुहोस्।
गाह्रो छ,
अब कम्युनिस्टको स्कुलिङ भनेको मैले खास गरी परम्परागत ट्रेडिसनल कम्युनिस्टको कुरा गर्न मैले चाहेको, यसको स्कुलिङ भनेको चाहिँ सिद्धान्तको शुद्धतालाई मियो बनाउने स्कुलिङ हो कि जेसुकै होस्, संसार जहाँ पुगोस्, प्रविधिको जे विकास होस्, साइन्सको छोडिदिनुहोस् त्यतातिर। तर हिजो कार्ल मार्क्सले के लेख्नुभयो, एङ्गेल्सले के लेख्नुभयो, लेनिन माओसम्मले के लेख्नुभयो, उहाँहरूको भोलम पल्टाएर आफू एकदम क्रान्तिकारी हो कि होइन, कम्युनिस्ट सच्चा कम्युनिस्ट हो कि होइन भनेर कसी लगाउने स्कुलिङ हो है।
जडसूत्रवादी भन्छ नि होइन, एक हिसाबले होइन, जडसूत्रवादी हामी होइनौँ भन्छ एउटा।
एकदमै ठिक हो। त्यो स्कुलिङबाट आएका कम्युनिस्टहरूको बिचमा विखण्डन त सहज हुँदो रहेछ हेर्नुहोस् है, तर एकीकरण सहज हुँदैन, गाह्रो छ।
यो गाह्रो छ। त्यसो भए
हो, मैले भन्न खोजेको कुरा गाह्रो छ। र अहिलेको आवश्यकता अर्थात् जनताको मनोविज्ञानको कुरा नेपालको सन्दर्भमा गरिरहँदा करिब 70% जनमत कम्युनिस्टलाई माया गर्ने हो, लेफ्ट ओरिएन्टेड जो जनमत छ त्यसले सबै पार्टीहरू, यो कम्युनिस्ट नाम गरेका पार्टीहरू एउटै भइदियोस् भन्ने चाहना राख्छ।
नेपालको सन्दर्भमा एज अ होल
एमालेदेखि विप्लवसम्म चाहना राख्छ, तर त्यो जनताको चाहना हो, त्यसलाई सम्बोधन कति गर्न सकिने भन्ने एउटा प्रसङ्ग छँदैछ है।
त्यो क्षितिजमा कुनै सम्भावना त्यो देखिन्छ,
हो, मैले त्यही के भन्न चाहिराखेको छु भने अब हामीले यी कम्युनिस्ट पार्टीहरूको बिचमा एकता बनाएर फेरि नयाँ युगको नेतृत्व गर्ने तागत चाहिँ हामीले सिर्जना गर्न सक्छौँ कि सक्दैनौँ? हामी प्रयत्न त गरौँ, तर मेरो व्यक्तिगत जोड कहाँनिर छ भन्नु होला भने तपाईँ हामीले चाहे पनि नचाहे पनि युग नयाँ ठाउँमा गयो, नयाँ ठाउँमा गएको युगलाई नेतृत्व गर्न नयाँ शक्ति चाहिन्छ र त्यो नयाँ शक्ति कुनै पार्टी कुनै पार्टीसँग ड्वाक्क ड्वाक्क चाहिँ एकता गरेर अब नयाँ शक्तिको निर्माण सायद सम्भव हुन्न कि। त्यसो भएको कारणले गर्दाखेरि एकता अब हामीले कसरी बनाउने भन्दा ध्रुवीकरणबाट बनाउने, ध्रुवीकरणबाट हुनु पर्यो। त्यो एकताको आधार भनेको चाहिँ पहिलो स्टेप भनेको अब ध्रुवीकरण।
त्यो चाहिँ
त्यो सबै पार्टीमा आउँछ हेर्नु होला, यो समग्र देशमै आउँछ यो। त्यो हुँदाखेरि एकताको निम्ति प्रयत्न ठिक छ गर्ने कुरा आयो, तर एकताभन्दा पहिलोचोटि पहिलो स्टेप चाहिँ हामीले ध्रुवीकरणतिर जानु।
त्यो कुर्नुपर्ने भयो कि। म कार्यक्रमको अन्तिममा एउटा विषय चाहिँ मैले जोड्न मन लाग्यो। यहाँको पार्टी अध्यक्ष पुष्पकमल दाहाल अर्थात् प्रचण्ड, हिजोका प्रचण्ड फेरि जान लाग्नु पऱ्यो दिल्ली। यो के परेछ यो? नेपालमा चाहिँ सधैँ अलिकति क्राइसिस भयो कि त्यो प्रचण्ड मात्रै जाँदै हुनुहुन्न अरे, फेरि त्यसपछि लाइन यो पहिले लिगलिगकोटको दौड जस्तो थियो नि, जो पहिले पुग्छ अनि त्यसलाई चाहिँ भ्याइहाल्ने, त्यस्तो खालको दौड हुन लागेको छ अरे। त्यसपछि अर्को जाने, एमालेको जाने, काङ्ग्रेसको जाने, मधेसीको जाने, अनि निष्कर्ष निस्कने भन्ने तपाईँहरूबिच केही सल्लाह भएको छ, कुरा भएको छ? यसलाई कसरी बुझ्ने हो?
त्यस्तो खासै सल्लाह त अब भएको छैन, तर हामीले यसलाई मतलब आशंका मात्रै पनि नगरौँ भन्छु म। अहिलेसम्मको हाम्रो अलिकति ट्रेडिसन अर्थात् नेपालको सन्दर्भमा एउटा परम्परा के भइदियो भने नेपालमा अलि नयाँ काम हुन खोजिसकेपछि दिल्ली यात्रालाई अलिकति घनीभूत बनाउने खालको छ।
अगुल्ठोले हाने कुकुर बिजुली देख्दाखेरि तर्सिन्छ, चम्किँदा पनि तर्सिन्छ भनेको जस्तो अलिकति जनतामा पर्ने कुरा त एउटा होला। तर मलाई लाग्छ नेताहरू दिल्ली भिजिट गर्नु नै नराम्रो कुरा होइन। उहाँहरूको सद्भाव हामीप्रति रह्यो भने त राम्रै कुरा हो नि। तर मलाई के लाग्छ भन्नु होला भने कुनै पनि कष्टमा नेपालका नेताहरूले यो देश सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र देश हो, हिजो ब्रिटिसहरूले पनि उपनिवेश बनाउन नसकेको देश हो, आफ्नो यसको पहिचान छ, आफ्नो आइडेन्टिटी छ भन्ने कुरालाई सदैव प्रचण्डदेखि लिएर सबैले यो कुरालाई ख्याल त राख्नुपर्छ। जनताले त्यो चाहेको छ। त्यसो हुँदा जानु नै नराम्रो होइन, कुराकानी गर्नु नै नराम्रो होइन, तर उनीहरूको हस्तक्षेपको त्यो ग्राफ हिजो जति थियो अब कुशलतापूर्वक नेताहरूले घटाउन पहल चाहिँ गर्नुपर्छ।
रिजल्ट हेरौँ है, फेरि यसमा नि कुरौँ।
ठिक छ,
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद। मलाई आफ्ना विचारहरू, हाम्रो पार्टीका केही विचारहरू जनता समक्ष राख्ने जुन अवसर दिनुभयो यसको निम्ति धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो गङ्गा श्रेष्ठ, ए नेकपा माओवादीका नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।